दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। आज मात्रै केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेको विषयमा तपाईँको के छ धारणा, यसबारेमा जानकारी, अहिले के हुँदैछ र अब कसको पालो आउँदैछ पक्राउ पर्ने, यसमा सम्पूर्ण जानकारी दिनेछौँ। अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा नेकपा एमाले कार्यकर्ता उत्रिए सडकमा। कार्की आयोगले ओलीबारे भनेको छ, घटनाको जिम्मा प्रधानमन्त्रीकै भागमा पर्छ। ओली र लेखकलाई पक्राउ पुर्जीको बेहोरा एउटै कारण ज्यान सम्बन्धी कसुर। बालनको उदय सत्ताको फेरबदलकै नयाँ अध्याय, जसले बचायो पुराना दलहरूलाई तरङ्गित। पक्राउ परेका ओली र लेखकलाई कति दिन थुन्न पाइन्छ, यसबारेमा पनि जानकारी। कति दिन थुन्न मिल्छ ओली र लेखकलाई। ओली पक्राउपछि शङ्कर पोखरेलले भने, अविलम्ब रिहा नगरिए देश अर्को ठुलो द्वन्द्वमा फस्नेछ। ओली लेखक दुवैलाई 2 नम्बर गढमा राखिने घोषणा। ओली र लेखक पक्राउ परेपछि हर्क साम्पाङको पनि टिप्पणी, सिंहदरबार र संसद भवन जलाउनेलाई पनि भाटै भाटा लगाउनुपर्छ। पाकिस्तानी र बङ्गलादेशी शैली नेपाली समाजले रुचाउँदैन। गोकुल बास्कोटा पक्राउ परेका ओली र लेखकको अब अदालती प्रक्रिया सुरु, जसले गर्दा नेकपा एमालेमा तरङ्गित। ओलीलाई प्रहरीको 2 नम्बर गढमा राखिने भएको छ। यसबारेमा पनि जानकारी। महेश बस्नेतले दिए यस्तो चेतावनी। सुदन गुरुङको एक्सनले अब कसको हुँदैछ हरिबिजोग, यस र यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिनेछौँ। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। दिनभरि आज कहाँ के हुँदैछ र सरकारले कस्ता कस्ता काम कारबाही अगाडि बढाउँदैछ, यसबारेमा विशेष रिपोर्टिङ आजको समाचारमा रहनेछ। त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागो। विश्वकै बहालवाला प्रधानमन्त्रीहरूमध्ये सम्भवतः सबैभन्दा कान्छा बालेन शाह नेपालको प्रधानमन्त्री भएका छन्। उनको उदय मात्रै सत्ता परिवर्तन होइन, यो इतिहासले ढिलो गरिदिएको स्वीकारोक्ति, बहिष्कृत आवाजहरूको पुनरागमन र समावेशी लोकतन्त्रतर्फको युगान्तकारी मोड हो। 2065मा मधेस मूलका डा रामनारायण यादव राष्ट्रपतिमा निर्वाचित भए पनि त्यो पद कार्यकारी थिएन। त्यसैले कार्यकारी अधिकारसहित झन्डै 2/3 जनसमर्थनका साथ शाहको प्रधानमन्त्रीत्व एक विशिष्ट राजनीतिक क्षण बनेको छ। नेपालको राजनीति पुनर्संरचनाको संकेतका रूपमा यस सन्दर्भलाई बुझ्न सकिन्छ। यो उपलब्धि उत्सव योग्य भए पनि धन्ध उत्सव होइन, अन्ध उत्सव होइन। यो एकैसाथ विशाल सम्भावना र गम्भीर जोखिम बोकेको युगान्तकारी अवसर पनि हो। त्यसकारणले यतिखेर विश्वभरि बालेनको चर्चा हुने गरेको छ। यस विशेष घटनालाई युग परिवर्तनको मानक मान्दा मान्दै पनि त्यसलाई अन्ध उत्सवका रूपमा प्रस्तुत नगरी सम्भावना र जोखिम दुवैको सन्तुलित विवेचना यहाँ गरिन्छ। नेपालको प्रधानमन्त्री पदको इतिहास केवल सत्ता परिवर्तनको कथा होइन, यो राज्यको सामाजिक बनोट, शक्ति वितरण र ऐतिहासिक बहिष्कारको जटिल अभिलेख हो। भीमसेन थापादेखि सुरु भएको केन्द्रीय सत्ता लामो समयसम्म सीमित जातीय सांस्कृतिक घेरामै केन्द्रित रह्यो। राणा पञ्चायत र बहुदलीय प्रजातन्त्र सबै राजनीतिक रूपान्तरण भए, तर सत्ताको सामाजिक चरित्रमा गहिरो पुनर्संरचना हुन सकेन। 2043 सालदेखि 46मा मरिचमान सिंह श्रेष्ठको उदय ऐतिहासिक अपवाद थियो, तर त्यसले प्रतिनिधित्वको ढोका खोल्न सकेन। केवल परम्परागत संरचनामा प्रतीकात्मक विचलन मात्र भयो। त्यसैगरी 2046 पछि गणेशमान सिंहले प्रधानमन्त्री पद अस्वीकार गर्दै नैतिक उचाइ त स्थापित गरे, तर सामाजिक समूहलाई सत्ताको केन्द्रमा पुर्याउने संस्थागत आधार निर्माण हुन सकेन। यसैकारण क्षेत्री ब्राह्मण प्रभुत्वको घेराबाट सत्ता बाहिरिन र मधेसी समुदायसम्म पुग्न 2046 पछिका 35 वर्ष बालेन्द्र शाहकै उमेर कुर्नु पर्यो, जसले नेपालको समावेशी राजनीति यात्राको ढिलाइ र चुनौती दुवै उजागर गर्छ। मधेसी समुदायबाट बालेन प्रधानमन्त्री बन्नु केवल सत्ताको सामान्य हस्तान्तरण होइन, यो समाज परिवर्तन र राज्य पुनर्संरचनाको महत्त्वपूर्ण समाजशास्त्रीय अध्याय समेत हो। चुनाव अघि नै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा र त्यसपछि करिब 2/3 जनसमर्थन प्राप्त हुनु पुरानो संरचनाप्रति जनताको थकान र नयाँ प्रतिनिधिको खोजको रूपमा बुझ्नुपर्छ। यसले खस आर्य उच्च पहाडी सर्वोच्चको दीर्घ इतिहासलाई चुनौती दिएको छ, तर यसलाई केवल पहिचानको विजयमा सीमित गर्नु अपुरो हुन्छ। यदि नयाँ नेतृत्वले पुरानै केन्द्रित अपारदर्शी र स्वार्थ समूह हितमुखी अभ्यास दोहोऱ्यायो भने परिवर्तन पात्रमा मात्र सीमित रहन्छ, प्रक्रियामा होइन र प्रवृत्तिमा पनि होइन। वास्तवमा यो क्षण समावेशी, न्यायपूर्ण र प्रतिनिधिमूलक राज्य निर्माणको ऐतिहासिक अवसर हो, जसको समर्थकता नेतृत्वको कार्यशैली, नीतिगत साहस र संस्थागत सुधारप्रतिको दृढताले निर्धारण गर्नेछ। नेपालमा प्रधानमन्त्रीहरूको जातिगत समाजशास्त्रले देखाउँछ, सत्ता लामो समयसम्म खस आर्य बाहुन क्षेत्री ठकुरी घेरामै सीमित रह्यो। अन्य समुदायका लागि प्रतिनिधित्वको आधार नै कमजोर बनाइयो। यही पृष्ठभूमिमा बालेन शाहको उदय सामान्य उतार चढाव होइन, यो युगीन असन्तुष्ट वैकल्पिक खोज र तीव्र परिवर्तनको आकांक्षाको अभिव्यक्ति हो। रासोपा प्रति जनमत व्यक्तिप्रति होइन, सम्भावनाप्रतिको भरोसा पनि हो। झन्डै 52 लाख मत र करिब 2/3 सिट 182ले त्यसलाई संस्थागत रूप दिएको छ, जसले गर्दा बालेन शाह रासपाको विश्वभरि यतिखेर चर्चा भइरहेको छ। बालेन शाहले अब काम कसरी गर्छन् त्यो भने हेर्न बाँकी नै छ, जसले गर्दा फागुन 21 गतिको निर्वाचनले झन्डै 2/3 बहुमत दिएर जनताले एकल सरकार बनाउनको लागि म्यान्डेट दिए। त्यो म्यान्डेटलाई जोगाएर जान पनि यतिखेर बालेनलाई चुनौतीको सामना गर्नुपर्ने देखिन्छ र काम गर्ने अवसर पनि यतिखेर निकै ठुलो रूपमा चुनौतीको सामना गर्नुपर्ने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ परेसँगै नेकपा एमाले तरङ्गित भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा सङ्घीय राजधानी काठमाडौँमा प्रदर्शन सुरु गरेको छ। ललितपुरको च्यासल स्थित सचिवालय बैठक जारी रहेका बेला नेकपा एमालेका कार्यकर्ताहरू काठमाडौँको चाबिल क्षेत्रमा एमाले कार्यकर्ताहरू सडकमा प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले सरकार विरुद्ध चर्को नाराबाजी गरिराखेका छन्। सरकारले शनिबार बिहान मात्रै अध्यक्ष ओलीलाई गुन्डुबाट पक्राउ गरेको थियो। पक्राउ लगतै एमाले नेताहरूले अब सडक प्रदर्शनमा उत्रने प्रतिक्रिया दिएका थिए। त्यसपछि पार्टीले औपचारिक निर्णय गर्नका लागि बैठक बोलाएको थियो। सडकमा उत्रिएका एमाले कार्यकर्ताले प्रतिशोधपूर्ण राजनीति बन्द गर भन्दै बालेन शाह र सुदन गुरुङको राजीनामा मागिरहेका छन्, जसले गर्दा नेकपा एमालेका कार्यकर्ताहरू हजारौंको संख्यामा सडकमा उत्रिएर बालेन शाह विरुद्ध नाराबाजी लगाएका छन्। फागुन 21 गतेको निर्वाचनले दिएको म्यान्डेट अनुसार नै काम गरिरहेका बालेन शाहलाई यतिखेर जुन काम गर्न पठाइएको थियो त्यो काम सुरुमै उनले गरेका छन् र त्यसलाई प्रतिशोधपूर्ण भनेर यतिखेर नेकपा एमालेका नेता कार्यकर्ताहरूले भनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गौरीबहादुर जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक भएसँगै यतिखेर ओली र लेखकलाई अब जेलको यात्रा सुरु भएको छ। प्रहरीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएको कारण एउटै खुलाएको छ। प्रहरीले जिल्ला सरकारी वकिलसँग समन्वयमा ओली र रमेश लेखकलाई पक्राउ पुर्जी थमाएको थियो। प्रहरीले दुवैजनालाई ज्यान सम्बन्धी कसुर समेतको मुद्दा अनुसन्धानको सिलसिलामा पक्राउ गरेको पक्राउ पुर्जीमा उल्लेख गरिएको छ। ओली र लेखकलाई जिल्ला प्रहरी परिसर काठमाडौँले जरुरी पक्राउ पुर्जी जारी गर्दै शनिबार बिहान पक्राउ गरी हिरासतमा लिएको थियो। ओलीलाई थमाइएको पक्राउ पुर्जीको बेहोरामा छ, तपाईलाई ज्यान सम्बन्धी कसुर समेतको मुद्दाको अनुसन्धानको सिलसिलामा तत्काल पक्राउ गर्नु परेकाले यो पक्राउ पुर्जी जारी गरिएको छ। तत्कालीन गृहमन्त्री रमेश लेखकको विषयमा पनि यही भाषा उल्लेख गरिएको जिल्ला सरकारी वकिल कार्यालयले जनाएको छ। भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनको घटना जाँचबुझका लागि गठित आयोगको सिफारिस अनुरूप ओली र लेखक पक्राउ परेका हुन्। उक्त प्रतिवेदन कार्यान्वयनका लागि बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले पहिलो निर्णय लिएको थियो। त्यस लगतै ओली र लेखक पक्राउ परेका हुन्। प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री ओलीसहित तत्कालीन गृहमन्त्री लेखक, पूर्व प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ, गृह सचिव गोकर्णमणि दुवाडी, काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाल लगायतमाथि लापरवाही र हेलचक्राई गरी ज्यान मारेको ठहर गर्दै कारबाही सिफारिस गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय स्रोतका अनुसार ओली र लेखकलाई कार्यालय खुले लगतै पहिले सरकारी वकिल समक्ष उपस्थित गराएपछि जिल्ला अदालतमा हाजिरी गराइने भएको छ। काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी रिजालले बानेश्वर स्थित संसद भवनको पर्खाल तोडफोड तथा आगजनी गरी अनियन्त्रित हुन थालेपछि स्थितिलाई नियन्त्रणमा लिन कर्फ्यू लगाउने र अरू बल प्रयोग गर्नु परेको बेहोरा आयोगसँगको बयानमा दिएका थिए। आयोगले मुलुकी अपराध संहिता 2074 को दफा 181 1, 100 र 182 बमोजिमको कसुरमा अनुसन्धान र अभियोजन गर्न सिफारिस गरेको छ। उक्त कानुनी दफामा ज्यान सम्बन्धी कसुरको कारवाही प्रक्रिया उल्लेख गरिएसँगै ओली र लेखक पहिलो गाँसमै पहिलोचोटि नै पक्राउ परेका छन्। मन्त्री परिषदको बैठक बसेको 12 घण्टा नहुँदै यी दुवैलाई नियन्त्रणमा लिएको हो। त्यसैगरी यता भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि अविलम्ब रिहा गर्न माग गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै ओलीले पक्राउ प्रतिशोधपूर्ण रहेको र त्यसको मूल्य धेरै महँगो पर्ने चेतावनी दिएका छन्। पूर्वाग्रह र प्रतिशोधको मूल्य धेरै महँगो हुन्छ, जिम्मेवार बन, अविलम्बन रिहा गर। भदौ 23 गते भएको जेन्जी आन्दोलनको छानबिन गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगले गरेको सिफारिस अनुसार सरकारले तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बिहानै सुतिरहेकै अवस्थामा पक्राउ गरेको थियो, जसको विरोधमा नेकपा एमाले यतिखेर प्रतिवादमा सडकमा उत्रिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष ओली र गृहमन्त्री लेखक पक्राउ परेपछि यता भने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि प्रतिक्रिया जनाएका छन्। उनले अहिलेको राजनीतिक घटनाक्रमलाई प्रतिशोधको संज्ञा दिँदै विगतमा राज्यका प्रमुख प्रशासनिक भवन जलाउने र भत्काउनेहरूलाई पनि पक्राउ गरेर कारबाही गर्नुपर्ने माग गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै हर्क साम्पाङले मानिसहरूले आफ्नो कुरा ढिलो गरी बुझ्ने गरे बताएका छन्। आफूले विगतमा ओखलढुङ्गामा भएको एक कार्यक्रममै अरू जसले जिते पनि प्रतिशोधको राजनीति हुने तर प्रगतिको राजनीति आफ्नो पार्टीले मात्रै गर्ने बताएको स्मरण गराएका छन्। ओली र लेखकको पक्राउतर्फ लक्षित गर्दै उनले अब देशमा यस्तै प्रतिशोध मात्र देखिने र लगातार आन्दोलन मात्रै हुने दावी गरेका छन्। उनले भने, मेरो कुरा ढिलो गरी बुझ्छन्। मैले ओखलढुङ्गाको कार्यक्रममा भनेको थिएँ, अरू जसले जिते पनि प्रतिशोधको राजनीति हुन्छ, प्रगतिको राजनीति श्रम संस्कृतिले मात्रै गर्छ भनेर अब हुने भनेको यस्तै यस्तै हो, आन्दोलन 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 अनि आन्दोलन मात्रै। यसै सन्दर्भमा साम्पाङले आन्दोलनमा भएका तोडफोडका घटनालाई पनि कोट्याएका छन्। राज्यको सम्पत्ति नष्ट गर्नेहरूप्रति आक्रोश पोख्दै उनले सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत र कैयौं सरकारी भवन जलाउने तथा भत्काउने कार्यका अगुवाहरूलाई पनि तत्काल पक्राउ गर्नुपर्ने बताएका छन्। त्यस्ता कृत्यमा संलग्नहरूलाई गिरफ्तार गरेर भाटै भाटाले ठोक्नुपर्ने हर्क साम्पाङको अभिव्यक्ति रहेको छ, जसले गर्दा यतिखेर नेकपा एमालेमा खैला बैला मचिएको अवस्था छ। किनकि यतिखेर जुन कुरा देखिएको छ त्यसले निकै ठुलो चुनौती एमालेलाई पनि छ र एमाले प्रतिवाद गर्नको लागि सडकमा आफ्ना कार्यकर्ता हजारौंको सङ्ख्यामा उतारेको अवस्था पनि छ। प्रहरी सामु मुठभेडको अवस्था भएको छ। बानेश्वर क्षेत्रमा यतिखेर प्रहरी र नेकपा एमालेका कार्यकर्ता बीच धकेला धकेल भएको छ। यताभरि गृहमन्त्री सुदन गुरुङ आफै गाडी चलाएर काठमाडौँ र ललितपुरका विभिन्न स्थानको अनुगमनमा निस्किएका छन्। मन्त्री गुरुङ शनिबार बिहानै पहिला रामहाम पथ स्थित उपत्यका ट्राफिक कार्यालय बग्गी खाना पुगेका थिए। त्यसपछि उनी ललितपुरको पुलचोक स्थित पुरानो उसमा पनि पुगेका थिए। त्यसपछि उनी ललितपुरको पुलचोक स्थित पुरानो मन्त्री क्वार्टर र जिल्ला प्रहरी परिसर ललितपुर जावला खेलको अनुगमन गरेको प्रहरी अधिकारीले बताएका छन्। जावला खेलबाट सात दोपाटोतिर लागेका गुरुङले अनुगमन मात्रै भएको बताएका छन् भने अब भ्रष्टाचारका फाइलहरू धमाधम रूपमा खोल्ने गरी अब गृह मन्त्रालयले गृहमन्त्री सुदन गुरुङले तयारी थालेको बुझिएको छ। नक्कली भुटानी शरणार्थी काण्ड, यति ओम्नी जग्गा काण्ड, बालुटार जग्गा काण्ड लगायत नक्कली भुटानी शरणार्थी लगायत विभिन्न काण्डमा मुछिएका अब अपराधीहरूलाई पक्राउ गर्ने गरी मन्त्रीले तयारी थालेका हुन्। त्यसैगरी यता भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउको विरोधमा नेकपा एमाले प्रदर्शनमा उत्रिएको छ भने सचिव महेश बस्नेतका अनुसार एमाले अध्यक्ष ओलीको पक्राउको विरोधमा प्रदर्शन गर्न लागेको हो। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रदर्शनमा सहभागी हुन आह्वान गरेका छन्। प्रतिशोधको राजनीतिबाट देशलाई जोगाउन र लोकतान्त्रिक मूल्य मान्यताको रक्षा गर्न एमालेको तर्फबाट आजदेखि सुरु हुने प्रदर्शनमा सहभागी बनाऊ बस्नेतले लेखेका छन्। कार्यक्रमबारे विस्तृत जानकारी केही बेरमा दिनेछन्। जेनजी आन्दोलनमा दमन गरेको भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रहरीले बिहानै पक्राउ परेपछि नेकपा एमालेका नेताहरू सचिवालय बैठक बसिरहेका छन् र सचिवालय बैठकमा आफ्ना धारणा राखिरहेका छन्। नेताहरूले धमाधम स्टाटस पनि लेखिरहेको अवस्था छ, किनकि नेतृत्व नै पक्राउ परेपछि नेकपा एमाले पानी बिनाको माछा जस्तै छटपटाइरहेको अवस्था छ। त्यस कारणले पनि सबै नेकपा एमालेका कार्यकर्ता नेताहरू यतिखेर पार्टी कार्यालय च्यासलमा जम्मा भएको अवस्था छ, जसले गर्दा पनि कुनै पनि हालतमा प्रतिवादमा उत्रिने र सरकारलाई ओलीलाई पक्राउ गरेर पहिलो गाँसमै ढुङ्गा खाएको महसुस हुने गरी एमाले तयारी थालेको बुझिएको छ। त्यसैगरी आउनुहोस् अब यता अर्को विशेष खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ परे लगतै उनीहरू निकटका कानुन व्यवसायीहरूले कानुनी उपचारको प्रक्रिया थालेको समाचार आएको छ। पूर्वाग्रही रूपमा प्रक्रिया मिचेर ओली र लेखकलाई पक्राउ गरिएको भन्दै उनीहरूले आज यस्तो भनाएका हुन् भने भोलि आइतबार बिहान अदालत खुले लगतै बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दिने तयारी गरेका छन्। कुनै पनि व्यक्तिलाई गैरकानुनी रूपमा पक्राउ गरेको लागेमा उही व्यक्ति वा उनका नजिकका नातेदारले अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दिन पाउने संवैधानिक व्यवस्था छ। अदालतले गैरकानुनी रूपमा पक्राउ भएको ठम्ब्याएमा रिहा गर्ने आदेश दिन सक्छ। वरिष्ठ अधिवक्ता एवं तत्कालीन महाधिवक्ता रमेश बडालले आफूले सबै कानुनी लडाईँ थाल्ने र त्यसको छलफल समेत सुरु गरिसकेको बताएका छन्। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले पनि पक्राउ गरिएका कतिपय सन्दर्भहरू नमिलेकाले कानुनी उपचार खोज्ने तहको परामर्श सुरु भइसकेको जानकारी दिए। उनीहरूको दावीमा एक त प्रतिवेदनको तथ्य र निष्कर्ष खण्डमा समानता छैन, तथ्यमा ओली र लेखकको संलग्नता नभेटिएको अवस्थामा निष्कर्षमा उनीहरूमाथि समेत फौजदारी कारबाहीको सिफारिस गरिएको छ। दोस्रो फौजदारी कसुरमा संलग्न भएको र कतै भागेर जाने जोखिम भएका व्यक्तिहरूलाई पक्राउ गर्न उपयोग गरिने जरुरी पक्राउ पुर्जीको व्यवस्था समेत दुरुपयोग भएको उनीहरूले बताएका छन्।
छन्। राज्यले नै सुरक्षाकर्मीहरू दिएको र 24 घण्टा सुरक्षाकर्मीको घेरामा रहेका व्यक्तिहरू भागेर जाने सम्भावना नभएको बेलामा जरुरी पक्राउ पुर्जीका आधारमा गिरफ्तार गरिने पूर्वाग्रह भएको भन्दै उनीहरूले बन्दी प्रत्यक्षीकरणको प्रक्रिया अगाडि बढाउने तयारी गरेका छन्। एमाले निकट कानुन व्यवसायीहरूले काङ्ग्रेस निकट कानुन व्यवसायीहरूसँगको सरसल्लाहमा एउटै मुद्दा लिएर जाने अवस्था आउन सक्ने बताइएको छ। तर प्रजातान्त्रिक कानुनी व्यवस्था सङ्घका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता सीताराम केसी ओली र लेखक दुवैको हकमा पक्राउ प्रक्रियामाथि प्रश्न उठाएर अदालत जानुपर्ने अवस्था आएको बताए। अहिलेसम्म अरू पक्षहरूबीच छलफल र सल्लाह त भइसकेको छैन, तर पक्राउमाथि तत्काल अदालतमा प्रश्न उठ्ने निश्चित जस्तै छ। एक त जाँचबुझ आयोगको प्रतिवेदन असन्तुलित छैन, प्रतिवेदन सन्तुलित छैन, अर्कोतर्फ प्रतिवेदन नै दोषी नभएका व्यक्तिहरूमाथि निष्कर्ष खण्डमा लेखेका भरमा धरपकड गर्नु उचित होइन, यसको मूल्य सरकारले चुकाउनु पर्ने यतिखेर एमाले काङ्ग्रेसले नै चेतावनी दिन थालेका छन्। जसले गर्दा सुदन गुरुङ गृहमन्त्रीले लहरकै भरमा पक्राउ गरेको भन्दै एमालेहरू यतिखेर सडक आन्दोलनमा उत्रिएका छन्, जसले गर्दा यतिखेर बानेश्वर क्षेत्रमा निकै ठुलो तनाव सिर्जना भइरहेको अवस्था छ। जसले गर्दा पनि हामीले यो समाचार तयार पार्दासम्म केपी शर्मा ओली टिचिङ अस्पतालको 501 नम्बर बेडमा भर्ना भएको खबर आएको छ। दर्शकवृन्द, भर्खरै मात्रै समाचार अनुसार एमाले अध्यक्ष केपी शर्मा ओली त्रिवी शिक्षण अस्पताल टिचिङ अस्पतालमा भर्ना भएका छन्। उनलाई एनएक्स वानको 501 नम्बर बेडमा भर्ना गरिएको छ। आज बिहान पक्राउ परेपछि स्वास्थ्य परीक्षण गर्न उनलाई अस्पताल लगिएको थियो। उनलाई सुरुमा अस्पतालको रेड एरियाको 27 नम्बर बेडमा राखिएको थियो। त्यहाँ उनलाई नेफ्रोलोजी टिमका डाक्टर रबिन नेपाली सहितको टोलीले स्वास्थ्य जाँच गरेको थियो। मुटु सम्बन्धी डाक्टरले पनि उनको जाँच गरेका थिए। रगत जाँच, भिडियो एक्सरे लगायतका परीक्षण गरिएपछि ओलीलाई एनएक्स वानको 501 नम्बर बेडमा भर्ना गरिएको छ, अस्पताल स्रोतले भन्यो। 501 नम्बर बेड भएको भवनमा लैजाँदा ओलीलाई उनकै गाडी चढाएर लगिएको थियो। टिचिङको 501 नम्बर बेड मृगौला प्रत्यारोपण गरेका बिरामीलाई राख्ने बेड हो। ओली मृगौला प्रत्यारोपणका बिरामी हुन्। उनको दुई पटकसम्म मृगौला प्रत्यारोपण गरिएको थियो। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा फौजदारी कसुरमा कारबाही सिफारिस भएपछि प्रहरीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज बिहान गुन्डुबाट पक्राउ गरेको थियो। तत्कालीन गृहमन्त्री रमेश लेखक पनि आज पक्राउ परेका थिए। आज शनिबारको दिन सार्वजनिक बिदा भएकाले उनीहरूलाई आइतबार मात्रै अदालतमा पेश गर्ने तयारी रहेको छ।